हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 8:30 भइसकेको छ। म चाहिँ चारो खोजेर हिँडेको साथीहरू होइन, दुःख बोकेर। अनि बिहान चाहिँ मैले किन भिडियो सुरु गरेन भने म घरमा मेरो काम थियो कि घर सर लिप्ने यताउति सरसफाइ कार्यक्रम थियो। अनि अहिलेसम्म लाग्यो। अहिले भन्नुहुन्छ नि मैले खाना नि खाएको, खाजा नि खाएको छैन, मलाई खानु पनि मन लागेन। बिहान बिहान एउटा चक्लेट खाएको अनि तातो पानी खाएको। अनि अब एकैचोटि चारो खोज्दै खोज्दै त्यता मुन्टा पनि टिपेर ल्याउने, खाना पकाउने, खाने, अनि त्यस्तै हो। अनि आजको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो देखिरहेको छ। घाम मन्द मन्द लागिरहेको छ, गर्मी गर्मी छ होइन। दिन चाहिँ यस्तो छ। अहिले एकछिनलाई छुछौँ साथीहरू, एकछिनपछि फेरि भेटौँला है त।
A few moments later.
साथीहरू मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ चारो, त्यताले टिपेँ अलिकति, अनि लिएर यहाँ भारी पनि पुऱ्याइसकेँ। अनि म चाहिँ अलिकति सब्जी मुन्टा टिप्नु भनेर पसिना पाक्यो साथीहरू। मुन्टा टिप्नु पऱ्यो भनेको खोर्सानी पनि छ तर छिपिएर छ। के विधि खुट्टा बोलेको है मेरो त मरेँ म त, भोक पनि लाग्न थालिसक्यो, बाँकी हराउनु आँटिसक्यो। म चाहिँ बिहानै खानु मन लाग्दैन, अनि खाजा नि खान्न। अनि 9-10 बजी भएपछि काम गर्न सक्दिनँ, त्यस्तो भोक लाग्छ। ए मुन्टा छ यता, एक मुन्टा पनि सबै किराले खाइसक्यो साथीहरू। आजभोलि चाहिँ जेमा पनि किरा, जेमा पनि किरा, किन यस्तो कष्ट होला नि प्रभु। पहिलाको जमाना त यस्तो थिएन। अहिले त मुन्टामा पनि किरा, खोर्सानीमा पनि किरा, काँक्राहरूको काँक्रामा पनि किरा। म त बारीभित्र हराएँ, म त हराएँ। कता हौ मुन्टा? यति टिपे यति भए पुगिहाल्छ। तिर्खा लाग्दछ, भोक पनि लाग्दछ। यति मुन्टा टिपेर जाने, भात पकाउनु खाने टक्कै। म चाहिँ कस्तो भने दिन छिपिँदै गएपछि गर्मीमा घोक्न थालेपछि चाहिँ केही काम गर्नै सक्दिनँ क्या साथीहरू। जे छ जति छ बिहान मात्रै हो, दिन छिपेपछि सक्दैन। पहिलादेखि मेरो बानी नै हो यस्तै। तेरो अल्छी परियो नि त, अल्छीको पारै बेग्लै। ल त साथीहरू, मेरो चाहिँ भारी रेडी भइसक्यो, म घर जान्छु। म बोल्न सक्ने अवस्थामा पनि छैन, घर जान्छु अनि त्यस पछाडि भेटौँला है त। साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ। अनि दिउँसोको फेरि ड्युटी चाहिँ त्यही हो साथीहरू, बाख्रा। ल ल, आज चाहिँ एक्लै छु क्या साथीहरू होइन, बहिनीहरू स्कुल गएको थियो, आउँछ होला गोर्खाला गर्नु भन्ने चाहिँ त आएन, एक्लै होइन। मलाई डर पनि लाग्छ, डर भन्दा पनि बाख्राहरू हराउँछ कि भन्ने डर हो। दुईजना भयो भने हराइहालेछ भने खोज्न जान सजिलो हुन्छ नि त। एकजना यत्रो घनघोर जङ्गलमा त मलाई डर लागिहाल्छ नि होइन साथीहरू, त्यही हो। लाम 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 अनि आज चाहिँ साथीहरू मलाई सन्चै छैन क्या, के भएको छ, जागित्रले जागित्र लाग्यो कि क्या साथीहरू होइन। त्यस्तो भन्छ नि त गाउँघरमा त, जागित्र लाग्यो मसान लाग्यो, कहाँ विश्वास हुन्छ र नभन्दै भइराखेको पनि हुन्छ क्या। ल तेरिका ल हेर न खानु भनेपछि त आइज त यो एक नम्बरै चोर त यो पो त। पस्ने बेला चाहिँ कसरी पसिस् निस्किन सक्दैनस्। अनि गाउँघरमा विश्वास पनि हुन्छ क्या साथीहरू, नभन्दै भइराखेको पनि हुन्छ। जस्तै ए कहिलेकाहीँ एक्कासी बमिट हुने यत्तिकै हात खुट्टा लाग्लुलुक हुने भइरहेको हुन्छ नि, झारफुक गरेपछि च्वाट्टै साथीहरू होइन, त्यस्तो हुन्छ क्या। हुन त यस्तोमा विश्वास हुन्न, धामी झाँक्री यस्तो जागिर मसान विश्वास गर्नुहुन्न भन्नुहुन्छ साथीहरू, तर हुँदो रहेछ क्या भन्ने लाग्छ क्या मलाई चाहिँ यतातिर चाहिँ होइन। त्यही हो साथीहरू, आज मलाई कस्तो भइरहेछ भने निन्द्रा लागे जस्तो हात खुट्टा एकदम गले जस्तो भएर अल्छी लागेको भन्नु भने अल्छी लागेको यस्तो होइन, अर्कै खालको अल्छी लाग्छ क्या। हाई आउँछ साथीहरू होइन, ए ढल्किनु पऱ्यो एकछिन भए पनि सुत्नु पऱ्यो भने चाहिँ निन्द्रै लाग्दैन, हाई चाहिँ आएको है आएको है। अनि यत्तिकै बस्दा बस्दा गरेर आएको साथीहरू हेर्नु न, बाख्राहरू हिजोकोतिर लगाइदिने हो, अनि डेरामा निस्केर सुत्ने हो साथीहरू होइन। एक्लै कहाँ जाने त, पानी पनि पर्ला पर्ला जस्तो भयो। आज चाहिँ ढिलो भयो बाख्राहरू खोल्न पनि, हेर्नु 1:30 भइसकिसकेको छ। ल 11 बजी 12 बजी खोल्नु पर्ने हो, ढिलो हुन्छ, काम पनि छैन, फुर्सद पनि छैन। जस्तो म त दिनैभरि घरै बसेँ हो, बिहानदेखि घर सर लिपेँ, चारो सारो ल्याएँ, घरमा खानासाना पकाएँ खाएँ, लुगा धुने एक रास छ साथीहरू, धोएको छैन होइन, भुइँ त्यसरी अल्छी भएको म त साथीहरू। ल
A few moments later.
साथीहरू अहिले चाहिँ बेलुका भइसकेको रहेछ क्या, बेलुका अनि 5 भइसक्यो, बाख्रा नि आएको छैन। म त्यहाँ डेरामा सुतिरहेको छु। म एकदम बिमारी भएँ क्या साथीहरू आज। अघि आउँदै मलाई सन्चो थिएन भनिरहेको थिएँ म, बाख्रा मैले तल पुऱ्याउँदा ओर्दासम्म मलाई एकदम गाह्रो भयो। अनि यहाँ निक्लिनसम्म पनि झन्डै नसकेको क्या एक्कासी, मतलब बिहानदेखि नै खासै सन्चो चाहिँ थिएन। अनि यतिकै म अल्छी लागेर होला अथवा के भयो होला, घामले गर्मीले होला भन्ठानेर यत्तिकै यत्तिकै कामहरू चाहिँ गरिरहेको थिएँ। ए मच्छर पनि खानु त फेरि। अनि तलदेखि बाख्रा उहाँ खोलामा लगाएर आउँदासम्म त, यहाँ आउँदासम्म त म त झन्डै मरेको कसम साथीहरू, खुट्टाहरू नलागेर लक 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 कामेर होइन। अनि कस्तो भने एक्कासी मलाई चाहिँ त्यो के लागेको छ क्या, जागित्र सागित्र भने नि मैले अघि साथीहरू होइन, त्यस्तै लागेको छ क्या। अनि एक्कासी बमिट पनि आउला आउला जस्तो भयो, अनि बमिट पनि आयो क्या साथीहरू। सरी है, कोही खाना खाँदै मेरो भिडियो हेर्नुहुँदैछ भने सरी, माफ गर्नु होला, तर मलाई भयो त्यस्तो क्या। अनि बमिट गर्दा गर्दा गरेर अहिले यहाँ एकछिन ढल्केको यस्तो भइरहेछ नि, खुट्टाहरू कट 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 दुखिरहेछ। अनि कस्तो ज्वरो पनि आउला आउला जस्तो भइरहेछ। अनि हाई आएको है आएको है, अनि निन्द्रा लाग्दैन फेरि साथीहरू, सुत्नु पऱ्यो पऱ्यो, एक निन्द्रा सुत्यो भने त निको हुन्छ कि भने निन्द्रा लाग्दैन है। अनि बाख्रा नि आएको छैन। म अब घर पुग्न मलाई एकदम टेन्सन भइरहेछ, घर पुग्न कसरी। अनि यस्तो बिरामी हुँदा नि भिडियो बनाउनु चाहिँ के सकेको होला भन्नुहुन्छ होला तपाईँहरूले, भनिदिएको हो क्या साथीहरू होइन। साथीहरू हेर्नु न, ऊ त्यहाँनिर मृग कुद्दै थियो, क्यामेरामा देखिँदैन, ऊ मैले देखेर चाहिँ कुदिरहेको छु त्यहाँनिर, क्यामेरामा देखेन, बच्चाहरूले पुरा हल्ला गरिरहेछ। यहाँबाट गएको माथितिर निक्ल्यो क्या मृग साथीहरू, उफ्रिँदै उफ्रिँदै पुर्लुक पुर्लुक गर्दै गर्दै गयो। एकदम कति बज्यो भने अनि 6:30 भइसक्यो साथीहरू, बाख्रा नि आएको छैन, आधी चाहिँ आधै आएर प्रकाशले लाँदैछ, आधी आउन बाँकी छ। म चाहिँ पर्खिरहेको, घर कसरी पुग्नु जस्तो भइसक्यो मलाई चाहिँ, खुट्टा कट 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 गलेर मर्ला जस्तो भइरहेछ। घरमा आज चारो पकाउने थियो, चारो पकाउन नै पाएन, म सकिनँ, घरै बसेको भए पनि म चारो पकाउन सक्दिनँ, यहाँ आएर बस्दा बस्दा गरेको। अब गएर त पिठोहरू घोलेर दिन्छु, मान्छे मर्नु छैन साथीहरू, मर्न पाइन्छ। र बेलुकाको आकाशमा चाहिँ यस्तो राम्रो बादलहरू छरिएको छ साथीहरू, अनि साथीहरू आजको मेरो भिडियो चाहिँ यस्तै भयो क्या, फेदना टुप्पाको भयो। जे होस् हेरेर माया गरिदिनु होला। आज सन्चो पनि भएन, यस्तै भयो, भिडियो पनि अलिक छोटो छोटो भयो होला। भिडियो जे जस्तै छ जस्तो छ प्योर अर्ग्यानिक हो साथीहरू होइन। मलाई त्यसरी खतरा एडिट गरेर खतरा उयो गर्न नि आउँदैन। जे होस् म चाहिँ त्यस्तरी कन्टेन्टकै लागि भनेर त्यस्तै भिडियो बनाउने गर्दिनँ क्या साथीहरू होइन। मैले चाहिँ डेली एक्टिभिटिजहरू देखाएर हुन्छु, बिहानदेखि बेलुकासम्म के भयो कस्तो भयो के गर्छु होइन, के कामहरू गर्छु त्यही देखाएर हुन्छु साथीहरू होइन। प्योर अर्ग्यानिक हो साथीहरू। अनि यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।